छोरो आएको होइन र? यो त रुँदै पो छ कि क्या हो? के आज पनि पैसा दिएन भनेर झगडा गरेर?
पैसा त भए पो दिनु नि।
के का लागि सुकसुक गर्दैछस् त अनि?
सुकसुक गर्न बाहेक विकल्प अरू के छ त?
भएको चाहिँ के?
भएको एउटा त्यो एउटा तिलहरी पनि लगो।
के भन्छ यो?
ए बाबु कति आइस त? होइन तैँले यो के गर्न लाग्यो? हँ, हेर हेर यसका आँखा लौन नि, यसले त सत्य नासै पार्ने भयो।
मलाई चाहिएको क्या। ए काम छ भन्दैछु त,
तेरो काम के हो भनेर मलाई थाहा छैन र?
अस्ति भनेर चाहियो भनेर।
15 दिन पनि भएको छैन 50,000 लिएर गएको। कति पैसा पैसा भन्छस्?
अब तिमीलाई चाहिँ म भन्दा गहना प्यार लाग्न थाल्यो होइन? अहिले पनि मेरै हो, पछि पनि मेरै हो।
हिजोसम्म पैसा खान्थिस्, आजबाट सुन पनि खान थालिस् होइन? अब मेरो मासु पनि खा।
धेरै थुदन नचल है सोटी, तिमी मरेपछि सबै मेरै त हो नि, कि मर्दा पनि सँगै लिएर जान्छौ र?
किन मर्ने दिन कुर्दैछस्? बरु मार्दैन आजै, सबै तेरै हुन्छ।
जहिले क्याङ क्याङ गरेछ।
एकपल्ट ठन्डा दिमागले सोच त बाबु। बाबु यो तैँले गलत गर्दैछस्। बाबु बाबु बाबु, ए बाबु, लौन नि, सखापै पार्ने भयो। कहाँ गएका होलान् यसका बा पनि?
केही बाँकी राख्ने भएन यसले। के गर्नु होला यसलाई? अस्ति त झन् खोलामा घोची पो राखेको रहेछ। बाबु, ए बाबु, कहाँ आएर सुतेको छ हौ? फेरि हानेर मरेछ, जति भन्दा पनि नहुने। ओइ उठ उठ उठ।
त्यस्तो हिरा जस्तो छोरो मेरो कसरी फलाम जस्तो हुन पुग्यो होला?
आफ्नै छोरा हो, फलामै भए पनि के गर्नु? अब यसरी हुँदैन, यसलाई सुधार केन्द्र नै हाल्नुहोस्।
मैले पनि त त्यही सोचिरहेको छु नि।
फेरि सम्पत्तिको नाममा त्यो एउटा टुक्रा छ, खर्च त निकै लाग्छ अरे बुढी।
लागोस् न त अनि, त्यो एउटा भएको छोरो छ, त्यसलाई त जसरी पनि सुधार्नु पर्छ नि। त्यो जानुहोस्, हात धोएर आउनुहोस्, खाना पनि तयार छ, रेडी भइसकेको छ। त्यो एउटा सुन लिएर गएको, त्यही सुन खाँदा हुन्छ होला।
बिचरा मेरो भाइ यस्तो साह्रो बिग्रिन्छ भन्ने त मैले त सोचेको पनि थिएन भाउजू।
नसोचेकै हुने रहेछ।
सब भएको मेरो कारणले त हो नि।
मैले त उही बेलै भनेको हो नि, तैँले मेरो कुरा सुने पो। अब अहिले रोएर के गर्छस् त?
खर्च त निकै लाग्छ त दाइ, कसरी गर्नुपर्छ त?
खर्चको त नानी के कुरा गरिसक्यो? चिया खाउँ है।
तपाईँहरू बस्दै गर्नु, म लिएर आउँछु नि त।
होइन होइन, तिमीहरू बस्दै गर न, म बनाएर ल्याइहाल्छु नि।
दुःख नगर्नु भए भए पनि हुन्थ्यो।
बल्ल बल्ल आइरहेछु, एक कप चिया दिनलाई के को दुःख, बस्दै गर। आज मैले बनाएको खाऊ न त कस्तो हुँदो रहेछ।
अनि भाउजू आरामै हुनुहुन्छ नि?
खोइ के सन्चो भन्नु र नानी, छोरोको चिन्ताले मर्न मात्रै बाँकी छ। अलिअलि उसैका लागि जोगाएर राखेको थियो, त्यो पनि के के खाएर सक्यो। खोइ कस्तो छोरो निक्ल्यो निक्ल्यो नानी। पैसा त सकिसक्यो, सानो एउटा टुक्रा जोडेर राखेको थियो उसैका लागि भनेर, त्यो पनि उसैलाई औषधि गर्दा गर्दै ठिक्क छ। बाँकी अब यो एउटा टरो छ। होइन कस्तो चिया बनाउनु हो यति चाँडो?
खाएर हेर न कतिको स्वादिलो मिठो चिया बनाएर ल्याएको छु मैले।
नबनाउनु भएको भए पनि हुने हो। साँच्ची भाउजू, मैले नबुझेको कुरा त्यस्तो सोझो मान्छे कसरी बाङ्गिनु पुग्यो?
खोइ कसरी भन्नु नानीलाई।
ए मम्मी आउनु भएछ त, कस्तो चिया खाउँ खाउँ लाग्यो मम्मी, चिया बनाउनु न।
ल ल एकछिन बस्दै गर्न।
दाइ मम्मी हुनुहुन्न र?
ए भित्रै हुनुहुन्छ एकैछिन है। मम्मी बाहिर मान्छे आउनु भएको छ है।
ल ल एकछिन बस्दै गर्नु भन्न।
ल सरकारले पैसा।
ए को को नै रहेछ यी पो रहेछन् त, बस्दै गर है। हेर त यो पालि पनि कति राम्रो छ।
ओहो दिदी, के साह्रो तिखो हौ, अक्खा छ त नि हौ।
अनि म जस्तो पाएँ त्यस्तै माल राख्छु त।
ओहो, तपाईँ यस्तो काम पनि गर्नुहुन्छ?
त्यत्रो बारीभरि चाहिँ कहाँ लगेर राख्ने?
माइत जाने बेलामा मामा घर पुग्नु होला नि फेरि।
अँ गएकै हो, केही गर्दैन आजभोलि, म त बेच्ने हो।
ओहो दिदी, पिनासै भाग्यो कि क्या हो मेरो त, नाक त खुला खुला भयो त।
तिम्रा बाजे पिनास मात्रै हो र, यसका दानाले त पाइल्स निको हुन्छ अरे, मैले कता कता सुनेको।
ल ल दिदी, मलाई ढिलो भइसकिसक्यो, पैसा चाहिँ अनलाइन गरिदिन्छु है।
बस न एकछिन, चिया पाकिसकेछ, चिया खाएर जाऊ।
ल ल दिदी, मलाई ढिलो भइसकेको म लागेँ है।
बस्या भए हुन्थ्यो,
ल दाजु म लागेँ।
ए ल ल भाइ ल।
पैसा चाहिँ चाँडै हाल्देऊ है।
हुन्छ हस् हस्।
तँलाई चिया यहीँ ल्याइदिउँ कि भित्रै आउँछस्?
होइन होइन, भित्रै जान्छ।
ल ल आइज, तेरा बाउ पनि कताको कहाँ।
हो त, कस्तो मिठो बास, त्यो भएर साथीहरूलाई खाँदो रहेछ।
ओइ तैँले यो के गर्न लाग्यो?
चेक मात्रै गरेँ मम्मी, कस्तो मिठो बास्ना आउँदो रहेछ है।
के भन्छ यो? खान थालिस् क्या तैँले पनि?
कहाँ खान्छ हौ यस्तो चिज? कस्तो हुँदो रहेछ चेक पो गरे त।
चेक मात्रै, यस्तो चिज त हेर्नु पनि हुन्न है बाबु।
त्यहाँ यस्तो चिज पनि खान्छ त? के भन्नुहुन्छ त मम्मी पनि। एकछिनमा तलसम्म पुगेर आउँछु मम्मी।
फेरि कता?
कस्तो कता हो र? यहाँ तलसम्म।
एकछिन घर बस्दैन आजभोलि, कहाँ जान्छ कोनि यो केटो, कसलाई भेट्न जान्छ
हेत्तेरिका भाइ, के के काम लाउँछ लाउँछ तिमी पनि।
ला अनि ल्याउनु भएन र?
कहाँ ल्याउनु नि, झन्डै मार्यो।
म त ल्याउनु हुन्छ होला भनेको, यो त एक चुरोट पनि हुँदैन।
म खान्न नि त।
कहाँ हुन्छ त्यसरी, आधी आधी बाँडेर खाउँला नि।
मलाई त अब भए नि हुन्छ नभए नि हुन्छ, तिमीलाई नै हो।
त्यही त दाइ, कस्तो बानी लाग्यो लाग्यो, मलाई त नभई हुँदै हुँदैन। के गर्ने हो, तपाईँ नै सल्काउनु है।
बाल्नु र
सल्काउनु।
जय स्वामी।
सुरु सुरुमा त गाह्रै हुन्छ नि, बिस्तारै बानी परिहाल्छ नि।
खोकी लागे पनि स्वाद चाहिँ साह्रै मिठो। अस्ति भात यति खाइदिएको मम्मी दङ्गाइ।
सुरु सुरुमा त म पनि डरै जान्थ्यो भात, अहिले त जाँदैन खासै।
सफा गर्न पाइसक्यो घरमा मार्छ घरमा थाहा पायो भने। ल अहिले म जान्छु, घरमा खोजिरह होला, पछि भेटौँला है। ल।
ल ल दाइ, भरे माथि डाँडातिर आउनु न, माथि नै भेटौँ।
आजभोलि, कहाँ जान्छ कोनि यो, कसलाई भेट्न जान्छ कोनि।
त्यही त भने यो हिजो आज कहाँ जान थालेछ?
अघि दिउँसो म बजारबाट आउँदाखेरि मैले त्यो बेच्न भनेर राखेको पोको थियो नि, त्यो पोको पो खोतलेर सुँग्दै पो रहेछ।
कि यसले पनि खान थाल्यो र?
त्यही त भने आजकल ती भाइ पनि आउन छोडिरहेछन्। अनलाइन गरिदिन्छु भनेको पैसा पनि अहिलेसम्म हाल्दै छैनन्। कि हाम्रो बाबुलाई पनि उनीहरूले त सिकाएका छैनन्?
त्यही त भने त्यो भाइ पनि नआएको धेरै भयो नि।
ओहो भाउजू, तपाईँले त्यस्तो काम पनि गर्नुहुन्थ्यो?
कहिले काहीँ मात्र।
हुन त औषधिमा पनि यो नमिसै हुँदैन रे।
त्यही भएर त यसको खेती गरे त नानी।
अझ मान्छे त तपाईँ पनि नमुनै हो भाउजू।
साँच्ची नानी, तिमी त बजार बस्छौ होइन र? के इलाम गर्छौ?
लकडाउन अगाडि त गरेकै हो, लकडाउन भएपछि त सबैको लथालिङ्ग भइहाल्यो।
त्यही त नानी, सबैको उस्तै हो। मेरो त झन् के कुरा गरी साध्य छ र।
त्यही भएर भाउजू म त विदेशै जाने विचार गरेँ। के गर्नु भाउजू, नेपालमा रोजगार छैन।
यदि पाइहाल्यो भने पनि खानालाई ठिक्क हुन्छ। कहिले कमाउनु, कहिले जमाउनु, कहिले रमाउनु, गाह्रो छ हौ भाउजू।
अहिले सबैको हालत उस्तै छ नानी।
पढाइमा त्यत्रो पैसा सकियो, नेपालमा जागिर गरेर कहिले तिर्नु त्यत्रो पैसा।
त्यही त नानी, हाम्रोलाई पनि त्यत्रो पढाएर खर्च गराइयो, ऊ अहिले फाँको लाएर बसिरहेछ।
जताततै भ्रष्टाचारै भ्रष्टाचार, जे काम गर्नलाई नि घुस नतिरी हुँदैन। के गर्नु भाउजू, यस्तै छ नेपालको हालत। अब त दिक्क लाग्न थालिसक्यो।
त्यही त नानी, हाम्रो त झन् कुरै नगरे हुन्छ। घरमा राखौँ छोरोले उडाइदेला भन्ने डर, सहकारीमा राखौँ सहकारीले डुबाइदेला भन्ने डर।
ओहो, म त कस्तो बिर्सेछ, अलिअलि खर्च ल्याइदिएको थिएँ।
ओहो नानी, नल्याइदियो भने हुने हो, नानीलाई अबर परेला फ्याट्ट दिन नसकुला फेरि।
होइन होइन, जहिले सक्नुहुन्छ त्यही बेला दिँदा हुन्छ। सबै सामान किनेर बाँकी बसे पैसा हो, केही फरक पर्दैन।
ए सामान पनि तयारी भइसक्यो नानीको?
हजुर भाउजू, तयारी गरिसकेँ। हजुर ढुक्काले चलाउनु भयो हुन्छ। ओहो, टाइम निकै गइसकेछ त भाउजू। दाइ आउनु भएन, दाइलाई भेटेर जाउँ भनेको।
त्यही त भनेको, कहाँ जानुभएछ, रात पनि पर्न लाग्यो।
ल भाउजू, म चाहिँ लागेँ है।
यत्रो बेर त बस्यो, अब एकछिन बसेर गफी भए पनि हुने।
2-3 दिन पछिको फ्लाइट छ, जाने बेलामा पसेर जानु नि।
ल ल, जाने बेला चाहिँ कसेर जानु नि फेरि।
ल ल, भइहाल्छ नि। दाइलाई गयो भनिदिनु है भाउजू।
ल ल नानी, नानीको जय जय होस्। के गर्नु आफ्नै देशमा के गर्नु नभन्नु भने केही छैन। देशको हालत यस्तो छ, महँगी बढेर सगरमाथा छोइसक्यो। यी बुढा पनि कहाँ गएका हुन्, घाँस काट्न भनेर हिँडेको रात परिसक्यो, आउनुहुन्न।